यो मर्ने बेला कमिला पखाउँछ अरे क्या, अनि छिचिमिरा भएर मर्छ भने जस्तै हो।
बालेन शाहले अहिलेसम्म भनौँ न गरेका कामलाई तपाईँ 100मा 90 दिनुहुन्छ।
अहिलेसम्म म 100मा 90 दिन्छु।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डम्बर प्रसाद शिवाकोटी। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब मैले सबैभन्दा सुरुमा चाहिँ यहाँसँग सोधेँ कि तपाईँको पार्टीका नेता कमल थापा गएको एउटा कार्यक्रममा चाहिँ त्यो व्यापक हुटिङ भएको अनि कमल थापाले कता कता घाँटीतिर के थिचेको के के भन्ने कुरा आइरहेको छ, यो के हो? मैले सबैभन्दा सुरुमा यो सोधेँ, त्यसपछि अरू विषयमा आउँछु है म।
धन्यवाद। यसको विषयमा चाहिँ मैले पनि जानकारी पाएअनुसार चाहिँ त्यो एउटा कुरो के छ भन्नुहुन्छ भने कमल थापा 62-63 देखि यो चाहिँ सम्वर्धनवाद अर्थात् राज संस्था पुरातन हिसाबमा चाहिँ त्यो बेलायतमा पनि रहेछ एउटा संस्था, त्यो चाहिँ सम्वर्धनवादको चाहिँ भएको हुनाले उहाँले चाहिँ संविधान राज संस्था र हिन्दू अधिराज्यको विषयमा चाहिँ नि उहाँले 62-63मा सुरु गर्नुभएको। अब विदेशीहरूलाई के लाग्यो भन्दाखेरि उहाँले चाहिँ नि अब भारतीय नाकाबन्दी हुँदा पनि युएनमा गएर बोलिदिनु भयो, मधेस आन्दोलनमा पनि एकल आयोग बनाएर चाहिँ उहाँले त्यसको समाधान गर्नुभयो। अनि उहाँको चाहिँ नि अभिव्यक्तिहरू, अब उहाँ अनुभवी, उहाँले लेखेका किताबदेखि लिएर सारा कुराहरू भएको हुनाले विदेशीलाई के लाग्यो भन्दा कमल थापालाई हामीले माटोमा पुर्याउँदा पनि उठे उठे गर्ने भयो भने मतलब यो एजेन्डा चाहिँ समापन भएन भनेपछि यसलाई जहाँ जान्छ त्यहाँ हुटिङ गर्ने भन्ने यो स्वदेशी विदेशी षड्यन्त्र अन्तर्गत भएको भन्ने लाग्छ मलाई। अर्को कुरा तपाईँलाई 15-20 जना मान्छेहरू चाहिँ हुटिङ गर्ने भनेरै गएका छन्, त्यो कुरा अध्यक्षले थाहा पाएनछन् होइन। त्यो भएर अब अहिले फेरि सरकारले सुरक्षा पनि झिकिदिएको छ र उहाँ चाहिँ के छ भन्दाखेरि अलिकति उहाँलाई अब म प्रधान छैन केही छैन, मलाई कसले के गर्छ र भन्ने उहाँ कन्फिडेन्समा हुनुहुन्छ। तर उहाँले चाहिँ सुरक्षाको विषयमा चाहिँ सरकारसँग उहाँले मागै गर्नुपर्ने, उहाँ चाहिँ यो धार्मिक नेता पनि भएको हुनाले उहाँलाई अलि रिस्क पनि देखियो, किन भन्दा जहाँ गए पनि हुटिङ गर्ने, अब यो त उसमा पनि तपाईँ धेरै आलोचनाहरू पनि आउने, सपोर्ट पनि आउने भएकाले उहाँले अलिक सुरक्षित हुनु छैन, अर्थात् त्यहाँ जाँदा पनि आफ्ना कार्यकर्ताहरूलाई खबर गरायो भने हुन्थ्यो। अब हामीले त मैले त बेलुका मात्रै थाहा पाएँ, त्यसले गर्दा
भनेपछि त्यहाँ हुटिङ जसले गरे उनीहरू त्यो भनौँ न योजनाबद्ध तवरले नै त्यसका लागि गएको थिए भन्ने बुझाइ यहाँको।
योजनाबद्ध तरिकाले गएको भन्ने बुझेँ मैले। त्यसमध्ये अब आन्तरिक पार्टीका साथीहरू पनि अब थिए कि के थिए थाहा छैन, हिन्दूवादी राधावादी हुँ भन्नेहरू नै र अलिअलि चाहिँ दुर्गा प्रसाईका मान्छेहरू पनि चाहिँ नि त्यो हुटिङै गर्ने भन्ने हिसाबले, र पत्रकारहरू पनि त्यही ढङ्गले अलिकति आलोचनात्मक ढङ्गले मर्यादाहीन तरिकाले चाहिँ नि क्वेसन सोध्ने आदि इत्यादि भएको हुनाले त्यो भयो। तर उहाँले होच्याउने गर्ने गरे त होइन, उहाँसँग गार्ड पनि छैन, उहाँले होच्याउने कुरा पनि त्यो मासमा होच्याउने कुरा त भएन। अब ऊ आफू निस्केर हिँड्दाखेरि चाहिँ नि त्यहाँ घेरघार गर्दाखेरि कसैलाई लागेको भए अलग कुरा हो, तर उहाँले घोच्याएको गरेको भन्ने चाहिँ होइन। त्यो घोच्याउने नेचरको मान्छे पनि होइन उहाँ, मलाई त्यो लाग्छ।
जस्तो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्दाखेरि नि पार्टीभित्र फेरि यो अघि सोधेको त फरक प्रसङ्ग हो होइन, फेरि भाँडभैलो सुरु भएको देखियो के हो यो तपाईँहरूको पार्टीमा?
अब यहाँ चाहिँ यसो छ, हामी चाहिँ तपाईँलाई एउटा कुरा के भन्दाखेरि कमल थापाले चाहिँ नि समायोजन गर्ने भनेर एउटा राजेन्द्र लिङ्गदेनसँग एउटा सम्झौता गर्नुभयो। त्यहाँभित्र अलिअलि खटपट चाहिँ नि अब पार्टीमा अन्तर्कलह सबै पार्टीमा छ, राप्रपा पनि त्यसमा अछुतो छैन, किनभने त्यो मैले अहिले जतिसुकै तपाईँलाई छालगाब्रो हाले पनि त्यो त व्यवहारले देखिएकै छ। अर्को कुरा चाहिँ उहाँहरूकोमा पनि जस्तो अब कमल थापाहरू समायोजन भएको, अब ज्ञानेन्द्र शाही मलाई कमल थापा प्रवेश गरेको थाहै छैन भन्छन्। अब कमल थापाहरूको पार्टी अर्थात् राप्रपा नेपाल प्रवेश नगरेको भए अहिले राष्ट्रिय पार्टी बन्ने चाहिँ रहन्छ। राजेन्द्र के अरे भन मतलब ज्ञानेन्द्र शाहीले व्यक्तिगत रूपमा जिते पार्टीको कार्यकर्ताभन्दा बाहेकै, तर वास्तवमा भन्यो भने त्यतिले मात्रै पुग्दैन, किनभने 3% मत त ल्याउनुपर्छ। त्यो 3% मत चाहिँ राप्रपा नेपाल समायोजन नभएको भए अर्थात् त्यहाँ नमिलेको भए आउने रहन्छ भन्ने कुरा चाहिँ अहिले इतिहासले देखायो। तर उहाँले त्यो कुरा महसुस गर्नुभयो जस्तो लागेको छैन। र अहिले अब पर्सि 28 र 29 गते केन्द्रीय कमिटीको बैठक पनि बोलाएको भन्ने मैले मिडिया मार्फत सुनेको छु।
र हामीलाई समायोजन गरेर कुनै कार्यक्रममा बोलाएको अवस्था पनि छैन। त्यहाँभित्रको नबोलाइकन र त्यहाँ चाहिँ नि मिटिङमा उपस्थित नभइकन त्यहाँभित्रको वास्तविक अन्तर्कलहको विषयमा जानकारी अथवा अन्तर्वस्तुको विषयमा जानकारी हुने कुरा पनि भएन।
ज्ञानेन्द्र शाहीले कमल थापा यता फेरि प्रवेश गरेको मलाई थाहा छैन भनेर भन्नुको अर्थ चाहिँ के होला, कसरी लिनुहुन्छ त तपाईँ ज्ञानेन्द्र शाहीको त्यो अभिव्यक्तिलाई?
होइन, उहाँ मोडी मान्छे भन्ने लाग्छ मलाई, किनभने कहिलेकाहीँ राम्रै कुरा पनि बोलिदिने, कहिलेकाहीँ चाहिँ नि अब त्यस्तै लैगरी कुरा पनि बोलिदिने। जस्तो तपाईँलाई म एउटा उदाहरण दिउँ, उहाँले यो अगाडि यो चाहिँ नि बालेनले चाहिँ नि गरेको जुन सुकुम्बासी हटाउने कुरामा उहाँले सपोर्ट गरेर लेख्नु भएको थियो, अनि अरू विषयमा के केमा बोल्नु भएको थियो क्यारे, उहाँले कि अध्यक्षले बोल्ने कि ज्ञानेन्द्र शाहीले बोल्ने, कमल थापालाई बोल्ने अधिकारै छैन भएर नि वक्तव्य दिनुभयो। अर्को कुरा चाहिँ उहाँ फेरि के भने सम्पादन समितिको मिटिङले निर्णय गरेर त्यो के भन्छ त्यो घोषणापत्र भन्छौँ हामी, त्यो घोषणापत्र चाहिँ नि जारी भएर उहाँहरू चुनावमा जानुभयो, त्यही घोषणापत्रले चुनाव लड्नुभयो, राष्ट्रिय पार्टी पनि भयो। पछि उहाँले चाहिँ नि सदनमा बोल्दाखेरि कार्यकारी निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर भन्नुभयो, जहाँ पार्टीको निर्णय चाहिँ नि कार्यकारी प्रधानमन्त्री भनेको मतलब निर्वाचित प्रधानमन्त्री हुने भन्ने छैन। त्यस कारण उहाँले के बोल्नुहुन्छ भनेर त्यतातिर त्यति मलाई जान इच्छा लागेन भनेको मतलब उहाँको अब
तर तपाईँहरूको पार्टीको संसदीय दलको नेता उहाँ फेरि होइन, उहाँले बोलेको कुरामा त दम हुन्छ नि त होइन, अर्थ राख्छ नि,
होइन नेता हो त होइन, हामीले ठिक छ त्यो अर्थ राख्छ पनि, उहाँलाई हामीले नमानेको पनि होइन, उहाँ अब निडर नेता पनि हो, सबै कुरा हो। तर बेला बेला अलिकति के भने त्यो बन्धन खुस्किया बिमारी भन्छ नि, यो सिरान फेर्ने बिमारी र कुरा फेर्ने नेता काम लाग्दैन भन्छन्। सिरान फेर्ने बिमारी अर्थात् सिरान सार्ने बिमारी पनि बाँच्दैन, त्यो चाहिँ नि कुरा फेर्ने नेता पनि काम लाग्दैन। त्यस कारण उहाँले अस्ति चाहिँ नि अब पार्टीभित्र चाहिँ नि व्यापक रूपमा सुधार हुनुपर्छ, होइन भने म यही 5 वर्षलाई मान्ने भएँ कि अर्कोचोटि लड्दिनँ भनेर पनि उहाँले अभिव्यक्ति दिएको मैले सुनेको थिएँ। त्यस कारण अब त्यो कुरा चाहिँ नि पार्टीमा सुधार हुने कुरा चाहिँ तपाईँ संसद दलको अर्थात् चाहिँ पार्लियामेन्टमा बोल्ने कुरा होइन त्यो, किनभने त्यो पार्टीभित्र बसेर पार्टीको मिटिङमा पार्टीको फर्ममा चाहिँ नि तपाईँलाई सुधार गर्ने कुरा बोल्नुपर्ने हो। नेताले बोल्दा उहाँ जथाभावी बोलिदिनुहुन्छ, अब विरोध गर्न पनि उहाँ चुनाव जितेर आउनुभएको, उहाँ नजिते भए राष्ट्रिय पार्टी हुँदैन थियो, रापर नजोगिने अर्थात् यता राप्रपा नेपाल नमिलेको भए पनि राष्ट्रिय पार्टी नहुने, उहाँ स्वतन्त्र सरह सांसद हुनुहुन्थ्यो।
बिउमै नजोगिने रहेछ नि होइन।
त्यहाँदेखि दुइटै एक अर्काका पूरक हुन्। बोल्दाखेरि अब त्यो चाहिँ अलिकति प्रशिक्षणको पनि कमी हो कि अथवा नेतृत्वको कमजोरी हो कि नेतृत्वले अब जथाभावी बोल्नलाई छुट दिएको हो कि, त्यो चाहिँ अब अनुशासन समितिका कुरा हुन्, त्यो उनीहरूले गर्ने कुरा अब हामीले के भन्ने त्यसमा।
अब केही केन्द्रीय जस्तो सदस्यलाई पार्टीबाट निष्कासन गरियो होइन, यता वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पार्टी परित्याग गर्नुभयो, अनि महामन्त्री धवल शमशेर जबरा फरक तवरले अगाडि बढिरहनु भएको छ भन्ने कुरा छ, के हो यो चाहिँ?
अब धवल शमशेरको कुरा चाहिँ हेर्नुहोस्, उहाँ स्थिर मान्छे भन्ने मलाई लाग्दैन, किनभने उहाँको कमिटीमा बसेर मैले 3 वर्ष उहाँसँगै बसेर काम गरेँ। उहाँ कमल थापा हुँदा पनि उहाँले कहिल्यै शान्ति दिनु भएन कमल थापालाई। अब अहिले राजेन्द्र लिङ्गदेनलाई पनि शान्ति दिनु भएन। अब यो पार्टी फुट्नुभन्दा जुटोस् भएर उहाँले फेरि एउटा कमिटी पनि गठन गरिदिनु भयो आफ्नो पक्षमा बहुमत हुने गरी धवल शमशेर समेतको नेतृत्वमा। त्यसले गर्दाखेरि उहाँको सम्म कुरा चाहिँ त्यही हो। अब जहाँसम्म तपाईँलाई पार्टीका केन्द्रीय सदस्यहरू निष्कासन गर्ने भन्ने कुरा आयो, त्यहाँ चाहिँ अनुशासनका कुरा आउँछन्। पार्टीमा तपाईँलाई फरक विचार राख्ने नि पाउनुहुन्छ, तर पार्टीभित्रै फरक विचार राख्ने निर्णय बहुमतको हुने हो पार्टी सिस्टम भनेको। तर अब उहाँ चाहिँ वास्तवमा भन्नुहुन्छ भने हिँडुवा साँडे भन्थ्यो क्या अब यो टाकाटुकामा, मलाई चाहिँ रविन्द्र मिश्रको, किनभने उहाँले अहिले अब रवि लामिछानेले भन्दा राम्रोसँग पार्टी चलाउनु भएको, अहिले हाम्रो क्षेत्रबाट चुनाव जित्ने चाहिँ नि उहाँको त्यतिखेर मेयरमा लडेर 20,000 मत पनि ल्याएको हो, त्यहाँ रन्जु दर्शना। अब उहाँ चाहिँ त्यहाँ उहाँसँगै चुनाव लडेर उहाँ पराजित हुनुभयो, यता राप्रपातिर प्रवेश गर्नुभयो।
उहाँ चाहिँ रासपामा जान पनि तयार हुनुभएको थियो, रासपाले लिँदैन रविन्द्र मिश्र।
ए रविन्द्र मिश्र,
त्यसमा रविन्द्र मिश्र थिर मान्छे होइन। फेरि अर्को कुरा उहाँको पक्षमा लागेर चुनावमा जीव ज्यान छोडेर मान्छेसँग लागेर चाहिँ तपाईँ चुनाव प्रचार प्रसार गरे, चुनाव हारे भोलिपल्ट उहाँले चाहिँ पार्टी साधारण सदस्यसँग नरहने गरी छोडिदिएँ भनेपछि उहाँको पछि लाग्ने कार्यकर्ताले गर्ने के? जुन केन्द्रीय सदस्य निष्कासन गरियो भन्यो त्यो पार्टी विरुद्धमा लागेको एकजना चाहिँ कार्की थरको मान्छे, मैले त चिने, रञ्जन कार्की, मैले त चिनेको छैन, रञ्जन दोलखा जिल्लाकै रहेछन्।
रञ्जन कार्की।
उहाँ चाहिँ अब पार्टीको हित विपरीत, ठिक छ विरोध गर्नुपर्ने भयो भने पार्टी फर्मभित्रै गर्नुपर्ने, बाहिर मिडियामा पार्टीको विषयमा चाहिँ विरोध गर्न थालेपछि त फेरि पार्टीको चाहिँ अनुशासनका कुरा पनि आउँछन्, पार्टीको गोपनीयताका कुरा पनि आउँछन्। त्यसो भएर ती कुराहरू चाहिँ छन्। कतिपय कुराहरू राजेन्द्रजीसँग हाम्रो असहमति पनि होला, कतिपय कमल थापासँग असहमति होला, कति सबैको सबैसँग सहमति हुन्छ भन्ने छैन। तर उहाँहरू पार्टी नेता भना मतलब निर्णय गरिसकेपछि हामीले चित्त बुझी पनि मान्नु त पर्छ नि।
रञ्जन कार्कीले एउटा स्ट्याटस लेखा पनि देखाएको थिएँ कि युवाहरू चाहिँ, युवा पुस्ताका मान्छे चाहिँ झुक्किएर पनि यो राप्रपामा नलाग्नु लाग्नु चाहिँ यो ठिक होइन रहेछ भनेर लेख्नु भएको थियो।
होइन, त्यो उहाँले लेख्नुभयो त त्यो निष्कासन हुने भइसकेपछि उहाँले लेख्नु भएको हो। त्यो चाहिँ के हो भने अब आफू निस्किने भएपछि पहिलाका श्रीमतीलाई तपाईँको असल भएर कुनै श्रीमानले भन्दैन।
निस्किसकेपछिको कुरा,
मैले यो उदाहरण दिएको यो वास्तवमा त्यही हो। त्यस कारण उहाँको फेरि एउटा कुरा त्यो, अर्को कुरा उहाँलाई मैले त चिनेको छैन, उहाँ निर्वाचनमा पनि केन्द्रीय सदस्य भएर जिल्लामा जानु भएन अरे भनेपछि चाहिँ नि उहाँले त्यो स्ट्याटस लेख्ने मात्रै, फेरि उहाँ रविन्द्र मिश्रसँगै आउनु भएको, उहाँले छोडिसकेपछि उहाँलाई छोड्ने मन थियो। छोड्दाखेरि किन त्यसै छोड्ने भनेपछि पार्टीको बदनामी गरेरै छोडौँ अथवा राजेन्द्रलाई चाहिँ नि गिराएरै छोडौँ भन्ने उहाँको तर्क रह्यो। तर अब अध्यक्ष भनेको अध्यक्ष नै हुन्छ, किनभने अध्यक्ष भनेको कार्यकारी नै हुन्छ। त्यसो भएर निर्णय चाहिँ नि अध्यक्षले आफ्नो निर्णय गर्न पनि सक्छ। त्यसमाथि पनि अनुशासन समितिले त्यसो गरेन भने फेरि पार्टी चल्दैन चल्दैन।
केही वर्ष अगाडि भनौँ 3-4 वर्ष अगाडि जन्मिएको पार्टी देशकै सबभन्दा ठुलो पार्टी भाषा, तपाईँहरूको पार्टी पुरानो पार्टी, तर यो पार्टीको अवस्था हेर्ने हो भनेदेखि भद्रगोल होइन, संसदमा उपस्थिति त अब जस्तो थोरै केही भयो, अघि नै कुरा गरिहालियो, ज्ञानेन्द्र शाहीले नजितेको भएदेखि संसदमा बिउ पनि नजोगिने रहेछ राप्रपाको होइन। किन यो भद्रगोलता त्यो रासोपालाई हेर्दाखेरि ओहो ऊ त्यत्रो भयो, हामी यत्रो छौँ, हामी यो आपसी झगडा गरेर बस्ने होइन भन्ने लाग्नुपर्ने होइन?
अनि त्यसका विभिन्न पाटा छन्। हेर्नुहोस्, राप्रपा भनेको एउटा चाहिँ 46 सालको चाहिँ त्रिपक्षीय सम्झौता हुँदाखेरि एउटा शक्ति हो। त्यसो भएको भएर त्यो शक्ति थोर बहुत चाहिँ नि अहिले पनि छँदैछ। जहाँसम्म रासपाको कुरा छ, रासपा भनेको कस्तो हो भन्नुहुन्छ भने एउटा त एमाले काङ्ग्रेसले अलिकति बढ्ता रविन्द्र मिश्रालाई के अरे रवि लामिछानेलाई पेलेका कारणले पनि पब्लिकको स्याम्पेथिक बढ्ता हुन गयो। अर्को यहाँ एनजिओ आइएनजिओ बढी चाहिँ नि विदेशमा जाने, नेपालमा त स्वरोजगार छैन। त्यसो भएर उहाँहरूले चाहिँ नि त्यो कमी कमजोरी गरेका कारणले पब्लिकले चाहिँ नि पनि गरे, विदेशमा बस्नेहरूले बाबाआमालाई भोट दिन भने। अनि अर्को र यो बारबार फाउन्डेसनदेखि लिएर अमेरिकनहरूको पनि आफ्नो मकसद पुरा गर्नका निमित्त सबै सञ्जालहरू प्रयोग गरेर उहाँहरूले बहुमत ल्याउनु भएको। यसको मतलब उहाँहरूले बहुमत ल्याउनु भयो अर्थात् अरू पार्टी चाहिँ पार्टी नै होइन, रहँदै रहँदैन, बिउै छैन भन्ने होइन। आगा बिरो कला बिरो धेरै चाहिँदैन राजनीतिमा चाहिँ नि। हिजो चाहिँ तपाईँलाई भारतमा पनि 2 सिट थियो चाहिँ नि बीजेपीको, अहिले कम्युनिस्टको त्यहाँ पत्ता साफ बनाइदियो। त्यसो भएर त्यो चाहिँ अलिकति हो। तर अब तपाईँले भने एउटा कुरा चाहिँ कहाँ हो भने नेतृत्वले मेरा गोरुको बाह्रै टक्कर नभनेर मिलाएर सबैलाई समेटेर लानु चाहिँ पर्छ पार्टीमा। त्यो भयो भने एकता हुन्छ, नभएदेखि ग्रुपिङ गर्न थाल्यो भने एकता हुँदैन। त्यो एउटा कमजोरी चाहिँ हाम्रा मात्रै होइन, एमाले काङ्ग्रेसमा पनि देखियो। अहिले काङ्ग्रेसको चाहिँ दुईवटा पार्टी अब दर्ता गर्न तयार भएर बसेका छन्। त्यस कारण यो छ। यसमा पनि अलिअलि अब दोष दिनु अर्कालाई राम्रो कुरा त होइन, तर हात चाहिँ तपाईँ आफ्नो स्वार्थ पुरा गर्ने जो संस्था पहिलादेखि लागेका थिए ती संस्थाको पनि हात छ भन्ने लाग्छ मलाई।
त्यो संस्था भन्ने चाहिँ कुन?
भनेपछि विदेशी संस्थाहरू यहाँ त एनजिओ आइएनजिओ, नत्र तपाईँलाई लगानी किन गर्छ? तपाईँले मलाई तलब दिनुभयो भने काम लिनका लागि पनि तलब दिनुहुन्छ, त्यसै त दिनुहुन्न नि। अमेरिकाले त, अमेरिकन राष्ट्रपतिले त नेपालमा दिएको पैसा बारेमा त सबै भनेको छ। फेरि यहाँका नेता भ्रष्ट भयो भन्ने कुरा त हिजो मात्रै मैले मिडियामा सुने, 43 सालमा राजा वीरेन्द्रले तपाईँ श्रीलङ्कामा चाहिँ नि 1 अर्ब बराबरको चाहिँ नि राजदूतावासलाई जग्गा किने गर्छ, यिनले त्यो पनि बेचेर खाइदिएछन्। हिजो मात्रै चाहिँ मिडियामा आएको छ, अब सत्य असत्य के हो थाहा छैन, बेचेर खायो भन्ने कुरा आएको छ। त्यस कारण अब यो यस्तो खालको विकृति विसङ्गति छ, बालुवाटारे बेच्ने, गिरिबन्धु बेच्ने, सबै विकृति विसङ्गति। अब अहिले चाहिँ नि अब सार्वजनिक जग्गामा चाहिँ नि खाली गर्न भनेर बालेनले जो गरे, अब त्यो तिनलाई स्थापित गर्नुपर्ने व्यवस्था गर्नुपर्ने कुरा आफ्नो ठाउँमा होला, तर विश्व सम्पदा सूचीमा रहेको बागमती सफा गर्ने कुरामा त बालेनलाई दोष दिन मिल्दैन नि, उसले गरेको काम त राम्रै हो।
तपाईँले बालेनको कुरा निकालिहाल्नुभयो होइन, प्रधानमन्त्री बालेन्द्र शाहको अहिलेको यो जुन काम गराइ छ नि, यो काम गराइका विषयमा तपाईँको टिप्पणी के छ?
होइन, यसलाई मेरो दुइटै प्रतिक्रिया छ। यो काम गर्नुपर्ने चाहिँ नेपाली जनताको र नेपालका राजनीतिक दलहरूको हिसाबले हेर्दाखेरि बालेनले गरे 100मा 100 110% नै ठिक छ भन्छु म। तर वास्तवमा भन्ने हो भने विधि पद्धतिमा जाने हो भने पनि कानुन सम्मतै छ। जस्तो परम्परा चाहिँ पार्लियामेन्टमा चाहिँ नि प्रतिपक्षले उठाएका अर्थात् आफूले ल्याएका चाहिने कुराहरू चाहिँ आफूले जवाफ दिनुपर्ने परम्परा हो, तर कानुनमा प्रतिनिधि खटाउन पाइन्छ भन्ने पनि छ। जहाँसम्म सर्वोच्च अदालतको कुरा गर्नुहुन्छ भने सर्वोच्चमा 6 जना मध्ये जसलाई नियुक्त गरे पनि हुन्छ भनेर संविधानमै उल्लेख गरेको छ। फेरि उहाँले चाहिँ मलाई सिफारिस गर भनेको छैन, 6 जना मध्ये जसलाई सिफारिस गरे पनि हुन्छ भनेर अहिले कानुन प्रधान न्यायाधीशले नै चाहिँ त्यहाँ लेख्नु भएको छ। आफ्नो मात्रै नाम त लेख्नु भएको छैन, 6 जना नाम लेख्नु भएको छ। त्यस कारणले त्यो कुराहरू चाहिँ नि छन्। र अर्को कुरा चाहिँ अलिकति गणेशमानको कुरालाई लिने हो भने पनि केही हदसम्म तानाशाह चाहिँ हुनुपर्ने रहेछ, शासन चलाउनलाई खुकुलो गरेर नहुने। किनभने बाबुराम भट्टराईले तपाईँ 15-15 हजार दिएर सुकुम्बासी हटाउनलाई पैसा दिएर सबै तयार भएको थिए, केपी र प्रचण्डले रोकिदिएर चाहिँ नि यत्रो विकृति विसङ्गति भयो। अब कस्तो भयो भने खोला जग्गा क्याप्चर गरेर हुकुमबासी बस्ने अनि भाडामा लाउने, सुकुम्बासीले केही नपाउने। अर्कोतिर गएर चाहिँ तपाईँलाई के छ भन्दाखेरि बागमती चाहिँ नि तपाईँको चाहिँ नि विश्व सम्पदा सूचीमा परेको छ, त्योलाई चाहिँ त्यो ढङ्गले जान पनि नसक्ने र अरूले सार्न पनि नसक्ने भएको हुनाले बालेनले गरेको छ। अब कतिपय कुराहरू कमी कमजोरी पनि छन्। जस्तो उदाहरणको लागि तपाईँलाई मालपोत कार्यालय महानगरपालिका या गाविसमा लानुपर्ने, अर्थात् लानुपर्ने भन्दा नि उनीहरूको निर्देशन नीतिभित्र बस्नुपर्ने भन्ने छ। वडामा पठाइदिनु भयो। वडामा पठाएर जनताले चाहिँ एउटा पास लेख्न गयो भने तपाईँलाई अनलाइन मात्रै हो, फेरि वडाले अहिले तत्काल गर्ने, त्यो लेख्नलाई कम्तीमा 4 दिन 5 दिन 6 दिन लाग्छ। फेरि अर्को कुरा कानुनकै कुरा गर्नुहुन्छ भने आफै चाहिँ नि सिफारिस दिने, आफै पास गर्ने, आफै गर्ने भने मतलब कानुन व्यवसाय नै नचाहिने त्यस्तो खालको चाहिँ गतिविधि 5-6 लाख मान्छेहरूलाई बेरोजगार बनाउने त्यो काम चाहिँ गर्नुभएको छ। त्यस्ता गलत प्रक्रिया पनि उहाँले अगाडि बढाउनु भएको छ र कतिपय कुराहरू धेरै कुराहरू चाहिँ राम्रा पनि उहाँले गर्नुभएको छ। त्यस कारणले अब उहाँ नबोलेको कारणले गर्दाखेरि उहाँ किन बोल्नु भएन त, अर्थात् फेस गर्न नसकेर हो कि दुई तिहाईको सरकार छ, पास त भइहाल्छ, किन गर्नु भएन त्यो चाहिँ अब परम्परा कसरी तोड्ने, तोडेर लिएर जाने, यो परम्पराले राम्रो काम गर्न सके भए त हामी आउनै पर्दैन थियो भन्ने पनि हो कि, त्यो चाहिँ म भन्न सक्दिनँ। तर जहाँसम्म लाग्छ 90% चाहिँ उहाँले राम्रै काम गर्नुभएको छ भन्ने लाग्छ मलाई अहिलेसम्म चाहिँ। अब भोलि
भनिसकेपछि बालेन शाहले अहिलेसम्म भनौँ न गरेका कामलाई तपाईँ 100मा 90 दिनुहुन्छ
अहिलेसम्म म 100मा 90 दिन्छु।
भनिसकेपछि त गजब हो नि यो, होइन?
होइन, यो चाहिँ अब उहाँको अहिले एउटा कुरा के छ भने जुन पार्लियामेन्टमा उहाँले चाहिँ नीति तथा कार्यक्रम पेस गर्नुभयो त्यो चाहिँ पब्लिकले बुझ्ने खालको चाहिँ नि र भाषा त्यस्तो ट्याक्कै बुझ्ने खालको चाहिँ छैन। अब त्यो चाहिँ उहाँले अब कसरी चाहिँ त्यसलाई बजेट विनियोजन गर्नुहुन्छ, यो ठुल्ठुला पञ्चवर्षीय योजना छन्, नयाँ योजनाहरू छन्, यो धेरै कुराहरू छन्, अब विद्युतको कुरा छन्, यसलाई कसरी लिएर जानुहुन्छ।
तपाईँ 100मा 90 दिन्छु प्रधानमन्त्री बालेन शाहलाई भनेर भन्नुहुन्छ, तर तपाईँकै पार्टीको संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सदनमा प्रधानमन्त्री बालेन्द्र शाहको व्यापक आलोचना गरेको सुनियो, फेरि के हो?
होइन, उहाँले सपोर्ट पनि गर्नुभएको छ नि, अरूले विरोध गर्दा उहाँ प्रचण्डलाई घुँडा टेकाउने पनि उहाँ नै हो नि। उहाँले चाहिँ नि तपाईँको चाहिँ नि अब पञ्चायतका पालादेखि अहिलेसम्म दलितले, जनजाति, महिला, आदिवासी कसैले केही नै पारेन भन्दा उहाँले दफावार रूपमा व्यक्तिको नामै किटेर होइन दिनुभयो।
होइन, त्यो प्रचण्डका सवालमा उहाँले जवाफ दिनुभयो होइन। प्रधानमन्त्री बालेन्द्र शाहको सन्दर्भमा उहाँले आलोचना गर्नुभयो नि।
होइन, आलोचना गर्न पाइयो। आलोचना चाहिँ उहाँले राम्रा काम गरेको उहाँले सपोर्ट पनि गर्नुभएको छ सबभन्दा पहिला उठेर बालेनलाई। अब उहाँ चाहिँ नि अनुपस्थित रहनुभएको कुरामा चाहिँ उहाँले आलोचना गर्नुभयो, त्यसमा त्यसलाई चाहिँ यसको मतलब बालेनको हुबहुमा विरोध गर्नुभयो भने होइन, त्यो चाहिँ परम्परा चाहिँ एउटा हो। अब कानुन रूपमा भन्दा नि परम्परा भनेको चाहिँ के हो भने हामी अब बाउको श्राद्ध गर्थ्यौँ भने बाउले गर्ने गरे भए हामीले पनि गर्ने त्यही त हो। परम्परागत रूपमा जस्तो सम्वर्धनवादको कुरा त्यही परम्परागतमा नआउने हो। त्यो कुरामा चाहिँ उहाँ चुक्नुभयो, अर्थात् उहाँ अब त्यसमा उहाँले प्रतिनिधि खटाउन पाउने कानुन व्यवस्था पनि रहेछ। अब हुन त व्याख्या गर्दाखेरि उहाँ बिमारी भए या विदेश गएदेखि बाहेक अन्य कुरामा उपस्थित हुनुपर्छ भनेर त्यहाँ विपक्षी दलका नेताहरूले भन्नु त भन्नुभयो, तर उहाँहरू पनि उभिनुभयो चाहिँ नि के अरे भने मतलब अडानमा त विपक्षी दलका पनि भन्न सक्नु भएन नि। उहाँहरूको त के अरे राष्ट्रिय सभामा त बालेनहरूको त थिएन, उहाँले त्यहाँ रोक्न पनि सक्नु भएन, हुबहु पास भयो। त्यसो भएर उहाँहरूले पनि आफ्नो राजनीति बचाउनको लागि विपक्षी दलहरूले पनि गरेको यो एउटा नाटकीय खेल हो भन्ने लाग्छ मलाई।
विपक्षी दलहरूको कुरा गर्दाखेरि नि संसदमा विपक्षी दलकै रूपमा रहेको श्रम संस्कृति पार्टीको भूमिकालाई चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, त्यो भूमिका उहाँको दोहोरो छ। कहिले बालेनसँग हात मिलाएर अङ्कमाल गरेर नि हिँड्नुहुन्छ, कहिले विरोध पनि गर्नुहुन्छ। अब अस्ति न्यायाधीश नियुक्त गर्ने बेला श्रम संस्कृति पार्टीको उपाध्यक्षले हुबहु सही गरिदिनु भयो, त्यसको विषयमा एक शब्द पनि उठाउनु भएन। त्यसो भएर उहाँको पनि यो रोइलो चाहिँ एउटा नाटकीय ढङ्गले भन्ने लाग्छ मलाई। फेरि अर्को कुरा उहाँसँग कुण्ठा पनि छ, उहाँ जनजातिभन्दा बाहेक बाहिर निस्किन सक्नुहुन्न, क्रिस्चियनभन्दा बाहिर निस्किन पनि सक्नुहुन्न। उहाँले मन्दिरको अगाडि चाहिँ क्रिस्चियनको ऊ पनि बनाउनु भएको हो, पहिला बजेटै विनियोजन गरिदिनु भएको थियो चाहिँ तपाईँको मेयर हुँदा। त्यस कारणले उहाँको यो रोइलो खासै उपलब्धिमूलक रोइलो मलाई लाग्दैन, किनभने उहाँको यो नाटक यो चाहिँ तपाईँको यस्ता नाटकहरू चाहिँ मैले पञ्चायतको पालादेखि 13 जना मान्यहरू थिए यो नाटक गर्ने, त्यसमध्ये रूपचन्द विष्ट पनि, रूपचन्द विष्ट चाहिँ अरूको के प्रचार पढ्दाखेरि पैसा दिनु पर्थ्यो, उनी 5 पैसा उनको पढिदिए बापत 5 पैसा दिनु पर्थ्यो उनलाई, त्यसरी पनि गर्थे। अब यो नाटकको कुरा चाहिँ नि बेग्लै हो, उहाँ त्यस्तो चाहिँ नि देशै बनाउने खालको होइन। फेरि उहाँले अस्ति एउटा वक्तव्य पहिलाको हो कि अहिलेको हो त्यो म भन्न सक्दिनँ, राष्ट्रिय झन्डै फेर्नुपर्छ, नेपालको नामै फेर्नुपर्छ भनेर नि आउनुभयो, हालेको थियो नेटमा। त्यस कारण उहाँको कुरा चाहिँ त्यति भरलाग्दो मलाई लागेन।
अब तपाईँहरूले राज संस्था राज संस्था भन्दै आइरहनु भएको छ, त्यसैमा एकैछिन कुरा गरौँ। कतिपय राज संस्था पक्षधरहरू, राजावादीहरू यति बेला भन्छन् कि अनौपचारिक कुराकानीमा बालेन्द्र शाह नेतृत्वको सरकारले नै राज संस्था फर्काउँछ, तपाईँलाई विश्वास छ?
मलाई लाग्दैन त्यस्तो, किनभने यो बाह्र बाह्र फाउन्डेसनबाट सञ्चालित सरकार हो र अमेरिकनहरूले 2 दिन आन्दोलन गरेर चाहिँ सारा गरेर ल्याइदिएको भएको हुनाले यसले त्यसरी ल्याउँछ भन्ने मलाई लाग्दैन। फेरि एउटा कुरा त्यो, अर्को कुरा उनको अध्यक्ष नै त तपाईँ अमेरिकन चाहिँ नागरिकै भएर चाहिँ फेरि यहाँ आएर चाहिँ गरे हुन्, त्यस कारणले त्यो मलाई लाग्दैन। त्यहाँमाथि पनि अहिलेको मन्त्रीहरू त्यहाँ चाहिँ अब के भन्छ सुवर्णिम वाग्लेहरू सबै अमेरिकन लबीका मान्छेहरू हुन्। त्यसो भएर मलाई यो राज संस्था ल्याउँछ भन्ने लाग्दैन। अलि नरम हुन सक्ने कुरा चाहिँ सम्भव होला, त्योभन्दा बढ्ता हुँदैन। यहाँ विदेशीहरूले ल्याउनै दिँदैन, हामीले चाहिँ नि त्यो लाग्न लागेकै हो। इन्डियनहरू पनि तपाईँको चाहिँ नि कन्फर्म चाहिँ नि भइदिएको भए राज संस्था पहिला जाँदै जाँदैन थियो, त्यसमाथि गइहाले पनि आइहाल्थ्यो। किनभने राज संस्थाले जे गर्यो नेपालमा र अहिलेसम्म कुनै दलले गर्न सकेको अवस्था देखिएन। राज संस्थाको आवश्यकता त नेपाललाई मात्रै होइन, हिन्दुत्वको हिसाबले त 1 अर्ब चाहिँ नि तपाईँ झन्डै झन्डै 30 करोड 55 करोड भन्छ नि, 1 अर्ब 30 करोड चाहिँ नि विश्वभरि हिन्दूहरू छन्। त्यसो भएर त्यसको नेतृत्व चाहिँ नि नेपालले मात्रै गरे हो, त्यो त भारतले पनि भनिरहेकै छ। त्यसो भएर त्यो चाहिँ वास्तवमा पहिचानका लागि पनि राख्नुपर्ने थियो। अब अधिकार प्रधानमन्त्रीले लिने भएपछि राज संस्था राखेर अहिलेको जस्तो राष्ट्रपति सिस्टममा यो खालको नाटकभन्दा त राज संस्था नै राखिदिँदा उपयुक्त हो। हामीले त एजेन्डा पनि उठाएको हो, अहिलेसम्म त्यो एजेन्डा हामी प्रतिबद्ध पनि छौँ। तर अब त्यति हुँदाहुँदै पनि हामीलाई जनताले भने मतलब संविधान संशोधन गर्ने गरी मत दिएको छैन, स्वयं राजावादीले पनि राप्रपालाई भोट हाल्दैन भनेपछि राजावादी एक आपसमा मिल्दैनन्, जुदाइदिएको छ। अनि नमिलेपछि कि चाहिँ नि 10 लाख ल्याएर मान्छे ल्याएर यहाँ आन्दोलन गरेर रापसाप बनाउन सक्नु पर्यो, कि चाहिँ नि संविधान संशोधन गरी पार्लियामेन्टमा चाहिँ तपाईँलाई बहुमत दिनु पर्यो अहिले दिए जस्तो। त्यसो नभइकन राज संस्था चाहिँ नि अर्काले ल्याएर राखिदिन्छ, बालेनले ल्याउँछ, दुर्गा प्रसादले ल्याउँछ, अर्कोले ल्याउँछ भनेर हामी यो दिवा सपना देख्ने पक्षमा म चाहिँ व्यक्तिगत रूपमा छैन।
अनि तपाईँको पार्टीको अवस्था यति नाजुक छ, कसरी फर्किन्छ त त्यसमा राज संस्था?
होइन, यो यसो हुन्छ, आगामी र कलाबु धेरै चाहिँदैन, हामीले विचार राख्ने हो।
त्यसो भए
जस्तो मान्नुहोस् न, अहिले दुई दलको दुई तिहाई बहुमत त थियो नि एमाले काङ्ग्रेसको, आज यो हालत त भयो नि, नेता बाहिर निस्किन नसक्ने, एमालेको पार्टी कार्यालयसम्म भत्काउनु पर्ने स्थिति त सिर्जना भयो नि। त्यस कारणले भोलि कसैले कमी कमजोरी गर्यो भने यिनै नेपाली जनता नै हुन्। जसरी अहिले बालेनलाई दुई तिहाई दिए, त्यो मुद्दै लाउनु थियो भने पनि छानबिन एउटै अदालतबाट गर्न नि सकिन्थ्यो नि। यो त बिरालोले बच्चा सारे जस्तो चाहिँ अदालतै पछि कुदाउनु पर्ने त थिएन, अदालतै पछि धरौटी राख्नुपर्ने पनि थिएन, एकै ठाउँ मिसिल जोडेर तपाईँलाई चाहिँ इन्भेस्टिगेसन गर्न पनि सकिन्थ्यो। त्यसो भएर यो चाहिँ जुन खालको विकृति विसङ्गति एमाले काङ्ग्रेसले गरे र जुन दम्म देखाए त्यही दम्म चाहिँ नि पब्लिकलाई मन परेन र यिनले दुई तिहाई पाए। अब यिनले नि गर्न सकेन भने भोलि अर्कोले पाउँछ। त्यस कारण जनता भनेको कसैको चाहिँ नि प्यावा हुँदैन, जनता स्वतन्त्र छन्।
अहिले अब पूर्व राजा ज्ञानेन्द्र शाहको पनि सम्पत्ति छानबिन गर्नुपर्ने गर्ने भन्ने कुरा आइरहेको छ होइन? यो भनाइका प्रति चाहिँ अहिले अब जस्तो 46 साल यताका उच्च पदस्थहरूको पनि यो छानबिन हुँदैछ, एउटा आयोग नै बनाएको छ। तपाईँ के भन्नुहुन्छ पूर्व राजाका सन्दर्भमा सम्पत्ति छानबिनको विषयमा?
होइन, यो चाहिँ वास्तवमा भन्ने हो भने यो मर्ने बेला कमिला पखाउँछ अरे क्या, अनि छिचिमिरा भएर मर्छ भने जस्तै हो। किनभने पहिलो कुरो चाहिँ यिनीहरूले 62-63 पछि तपाईँको भएका मान्छेहरूको सम्पत्ति छानबिन गर्ने भनेको छ। 58 पछि उहाँ 2 वर्ष 3 वर्ष कति हुनुभयो, त्यसपछि 62-63को आन्दोलनपछि उहाँ चाहिँ तपाईँको के भन्छ राजा हुनु भएन। अर्को कुरा राजा भए बापत पाएको राज्यको सम्पत्ति सबै ट्रस्टमा ल्याएर चाहिँ बेचेर खाए, कोही कोही बाँकी नै छ, राजासँग केही छैन। राजालाई चाहिँ नि तपाईँको शाहजादा भए बापतको चाहिँ जुन निर्मल निवास दिएको छ र उहाँले चाहिँ नि आफू राजा नहुँदाखेरि जुन व्यापार व्यवसाय जे गर्नुभएको छ राज्यलाई ट्याक्स तिरेर, त्योभन्दा बाहेक उहाँले करप्सन गरेको अवस्था देखिँदैन। अर्को कुरा चाहिँ तपाईँलाई अघि मैले उठाएँ नि कुरा, राजाले किनिदिएको चाहिँ नि तपाईँलाई के छ भने राजदूतावासको जग्गासँग बेचेर खाने दलहरूले अनि राजाको कारवाही गर्ने भनेर चाहिँ नि एउटा कुरा त्यो। अर्को कुरा त्योभन्दा अगाडि राजाको चाहिँलाई कारवाही गर्नु भन्ने कानुनै छैन, नयाँ कानुन बनाएर पुरानो कारवाही गर्न मिल्दैन। त्यसो भएर राजालाई त्यो बेकार कुरा हो, त्यो कारवाही हुने पनि होइन, गर्न हुने पनि होइन। र राजाले यो देश बनाए, अब जसले बनाए उसैलाई कारवाही गर्ने भन्ने कुरा चाहिँ जस्तो अहिले बाटो बनाएको छ नि,
कारबाही भन्दा पनि कारबाही त अब पछि के होला, अहिले चाहिँ छानबिनको कुरा क्या।
अनि छानबिन गर्ने पनि उहाँसँग उहाँ राजै त्योभन्दा पछाडि जुन यिनीहरूले दलहरूले उद्योग धन्दाहरू कौडीको मोलमा बेचे त्यो बेला उहाँ राजै हुनुहुन्न त, नागरिक भए के हो, उहाँले चाहिँ व्यापार गरेर ट्याक्स बुझाएकै छ। व्यापारमा ट्याक्स नबुझाएको भए कारवाही हुने हो, ट्याक्स बुझाउ भन्ने हो, अरू के कारवाही हुन्छ र? राज्यले दियो, उहाँले चाहिँ व्यक्तिगत रूपमा अंशमा पाएको चाहिँ निर्मल निवासभन्दा बाहेक अरू के छ उहाँको?
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
ठिक छ, मेरो आफ्नो कुरा राख्ने अवसर दिनुभयो यहाँ र यहाँको स्टुडियोलाई धन्यवाद, नमस्कार।